आफै ढल्ने भयो।
सरकार परिवर्तन हुन्छ,
अब सरकार परिवर्तन हुन्छ। यो 6-7 दिनभित्रमा नरनाथ गौतमले बोलेको बोली पुग्छ, हेर्नुहोस् अहिलेसम्म पुगिरहेछ। अब यो 15 दिनभित्रमा, 7 देखि 15 दिनभित्रमा सरकार ढलेर नयाँ सरकारको समीकरण सुरु हुन्छ। तपाईँ ढुक्क हुनुहोस्।
जनताले सिंहदरबार घेर्ने भए
सिंहदरबार घेर्ने भए, बालुवाटार घेर्ने भए, अब घेर्नै पर्दैन। जनताको तागत यति बलियो छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले देखिसक्नु भएको छ। गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले सफाइ पाउँछन् भनेर भनेको थिएन, पुग्यो नि। काशी जिल्लामा पनि तपाईँको मैले भनेको थिएँ धरोटीमा खुल्छन्, काठमाडौँ जिल्ला आजबाट छुट्छन् भनेको थिएँ, छुटे।
कहिलेसम्म त? पोखरामा 60 लाख, काठमाडौँमा 60 लाख, कहिलेसम्म 60 60 लाख तिर्ने?
ए बाबा, तपाईँ 77 जिल्लामा लगेर 60-60 लाख त 70-70 लाख धरोटी खुले पनि आम नेपाली जनताले चाहिँ धरोटी तिर्नेछन्।
रवि लामिछानेको सम्पत्ति विवरण हेऱ्यो भने 2 लाख छ, उनको श्रीमतीको हेऱ्यो भने 2 लाख छ, अनि 60 60 लाख चाहिँ कहाँबाट आयो त पैसा?
छ जनताले तिर्छन्। जनता रवि लामिछानेज्यूको लागि गोली खानेर मर्न तयार छन्।
सतीजना तयार छन्?
हजुर, सतीजना तयार छन्। बुझ्नु नि, रवि लामिछाने भनेको व्यक्तिको होइन, सम्पूर्ण नेपालीको जोस जाँगर भएका देशभक्त युवा नेता हुन्। रवि लामिछाने प्रचण्ड भनेको देशका गहना हुन्। पत्रकारज्यू, मैले भने नि अझै यहाँबाट 10 ठाउँमा लगाए पनि जनताले 60 नै 1 करोड धरोटी तिर्न पनि जनताहरू तयार छन्। 1 करोड धरोटी लागे पनि प्रत्येक जिल्लामा 70 जिल्लामा लगेर 77 करोड लागे पनि के गर्नु, जनताले तिर्छन्। हाम्रो राम्रो होइन, के अरे हाम्रो होइन कि राम्रो नेता हो रवि लामिछानेज्यू भनेको। हाम्रो होइन अनि सच्चा देशभक्त नेता हुनु रवि लामिछानेज्यू भनेको।
अब रवि बाहिर निस्केर के गर्ला त?
10 देशभक्त युवा रविलाई जनताले करोडौँ धरोटी खुले पनि, अदालतले करोडौँ धरोटी खुले पनि जनताले तिरेर निकाल्छन् बाहिर। रविलाई जेल हाल्दैनन् जनताले। रवि जेल जानु भनेको यो देश मासिने हो, यो देश अँध्यारो हुनु हो, यो देश कङ्गाल हुनु हो, यो देश अन्धकारमा रहनु हो। देश अन्धकार रह्यो भने आम नेपाली जनताले दुःख पाउने हो पत्रकारज्यू। त्यस कारणले उहाँ भनेको राजनेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू भनेको यो देशको गहना हो, मातृआमाको छोरा हुन्। भ्रष्टाचारलाई करप ज्याप बनाएर भित्र हाल्ने क्षमता यौवन नेता हुन् रवि लामिछानेज्यू भनेको।
रवि लामिछानेले
म भन्न चाहन्छु पत्रकारज्यू, बढी नबोल्नुहोस् तपाईँहरू। रविलाई सपोर्ट गर्नको लागि America, Australia, Singapore, Hong Kong, Dubai, Qatar, Malaysia, कुवेतबाट लाखौँ जनताले सपोर्ट गर्नुभएको छ। र हामीले गर्ने नगर्ने, हामीले गर्नुपर्छ।
यो भने त, यसो भने त
उहाँ जतिको नेता भनेको यो धरती पनि खोज्यो भने पाइँदैन।
यो मान्छेलाई देवत्वकरण गरे भएन।
मदन भण्डारी दोस्रो मदन भण्डारी हुन् रवि लामिछानेज्यू भनेको, बुझ्नुभयो पत्रकारज्यू? तपाईँहरू नाटक नगर्नुहोस्। तपाईँहरू
त्यसो भए अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारले डराइसक्यो, के भन्ने मैले?
अब उडाइदिन्छ नि त। आज रवि लामिछानेका समर्थकहरूले, भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले एक सरकारी वकिललाई हात हालेको भन्ने पनि पछिल्लो सुनिएको छ।
हजुर, यो हावादारी कुरा हो।
के भन्न चाहनुहुन्छ?
हावादारी कुरामा त्यो तपाईँ हामी त्यतिर नजाउँ। जनताको आक्रोश हो। जनताले त्यहाँ जो वकिल हो चाहे जो कसैले पनि देख्न सक्दैन। जनताले देख्ने एक यता नेता, जनताले देख्ने भने एक नेता रविज्यूलाई मात्रै चिनेका छन्। अब त्यहाँ हुलदुङ्गामा कहाँ के भयो, कसलाई के भयो, यताउता ठेलठाल पेलठाल ढेलठाल भयो होला, ती कुरालाई बिर्सिदिउँ पत्रकारज्यू। आवेगमा जनताले जे पनि गर्न सक्छ। अब जनताबाट चाहे सम्माननीय प्रधानमन्त्री हुन्, चाहे नेता, वडा अध्यक्ष जो पनि हो, सतर्क रहनु होला। जनता आवेगमा आइसकेका छन्। जनताले देशभक्त देश बनाउँछु भन्ने युवा नेताहरूलाई साथ दिएको बेलामा त्यो बिचमा त्यहाँ षड्यन्त्र गर्नको लागि कोही आयो होलान्, षड्यन्त्रकारीहरूलाई जनताले ठिक पारेछन्। जनतालाई धेरै धेरै धन्यवाद।
जनताको धैर्यको सीमा टुटेको हो त?
जनता आक्रोश भइसके। जनताले देशलाई बचाउनुपर्छ, देशलाई समृद्धि लाने सक्ने एक क्षमता, एक लिडर रवि लामिछानेज्यू भनेर जनताले चिनिसके नि। रवि लामिछाने र प्रचण्डलाई के कतै केही भयो भने जनता के जुर्को उठ्छन् पत्रकारज्यू।
तपाईँको भनाइमा रवि लामिछाने र प्रचण्ड भनेर तपाईँले धेरैचोटि भनिसक्नुभयो।
प्रचण्ड र रवि लामिछानेज्यू मात्रै यो देश बनाउने भनेको, अब अरू कुनै माइकेलले बनाउन सक्दैन।
त्यसो भए यो देश रातो क्रान्तिबाट निलो क्रान्तिमा गएको हो, के भन्न चाहनुहुन्छ?
तपाईँ ढुक्क आउनुहोस्। अब देश अगाडि बढो बढो अगाडि बढो, देश बन्छ, यो सरकार ढल्छ, नयाँ सरकार।
हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। माधव नेपालज्यूलाई प्रधानमन्त्री बनाएर यो देशको विकास अब गर्नुपर्छ, बुझ्नु नि? सुन्नुहोस् पत्रकारज्यू, बुझ्नु नि पत्रकारज्यू। त्यसैले रविजीको जित भएकोमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा रवि लामिछानेज्यूलाई सपोर्ट गर्नको लागि म सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण माओवादी केन्द्रका देशभक्त युवाहरू सबैले साथ समर्थन गरिदिनु भएकोमा तपाईँहरूको साथ र समर्थन, हाम्रो जनताको समर्थनले गर्दाखेरि, जनताको ताकतले गर्दाखेरि आज न्यायालय पनि हल्लियो र न्यायालयले पनि छुटकारा दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्।
होइन, यो त तपाईँको धरोटीमा छुट्या हो, यो रविको मुद्दा नै किनारा लागेको अवस्था होइन नि।
ए बाबा, धरोटीमा छुटे पनि जित भयो क्या, सबै पाए,
तपाईँ त कस्तो कुरा गर्दै हुनुहुन्छ? रवि छुटि नै सके जस्तो कुरा गर्नुभयो कि यो त धरोटी मात्रै हो।
सबै पाउनुभयो। रवि लामिछानेज्यूले सबै पाउनुभयो। तपाईँ ढुक्क हुनुहोस्। भोलिको दिनमा न्यायालयले तपाईँको धरोटी फिर्ता लिनुहोस् भनेर न्यायालय आफैले उहाँहरूले फोन गरेर बोलाउनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्। बुझ्नुभयो नि? 60 लाख 1 करोड जतिसुकै करोड भयो, दसैँ 50 करोड लगाए पनि जनताले तिर्छन् धरोटी। तपाईँ ढुक्क हुनुहोस्। रवि लामिछानेज्यू, तपाईँलाई 70 जिल्लामा घुमाए पनि घुमाउनु दिनुहोस्, तपाईँ घुम्नुहोस् हिँड्नुहोस्, तर तपाईँलाई छुटाउनुलाई जनता हामी लगायत नेपाली सम्पूर्ण नेपाली जनताहरू छन्। तपाईँ ढुक्क हुनुहोस्। तपाईँ सत्यको पक्षमा हुनुहुन्छ, तपाईँ सत्यको पक्षमा हुनुहुन्छ र तपाईँको जित अहिलेसम्म भइरहेको छ र भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। तपाईँ बाँचुन्जेल रवि लामिछानेज्यूको लागि आम नेपाली जनताहरू छन्, तपाईँ ढुक्क हुनुहोस्। जय होस्।
3 करोड जनताले लेबी तिरेर रवि लामिछानेलाई कतिचोटि बचाउनुहुन्छ?
1 करोड जनताले लेबीतिर पनि पुग्छ क्या, 3 करोड त कुरै छोड्नु, 3 करोड आवश्यकता पर्ने 3 करोड जनता तयार छन्।
3 करोड
ल 2 करोड 92 लाख जनताहरू तम तयार छन्, तपाईँ ढुक्क हुनुहोस्, पक्का ग्यारेन्टी, एकदम ढुक्क हुनुहोस्।
पक्का निश्चिन्त हुनुहुन्छ? धन्यवाद।
धन्यवाद, जय होस्।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै विशेष धन्यवाद।
एकदम ल लास्ट।